सबैलाई म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। पानी परेको परे गरेको थियो, 2-3 दिन भयो, वातावरण नै थिएन यहाँ भिडियो बनाउने। सो आज चाहिँ म भिडियो बल्ल स्टार्ट गर्दैछु। पानी परेरै यस्तो खाल्टा र खुल्टी भएछ हाम्रो गाउँ चाहिँ। अब जाँदैछु अलि अगाडि, अनि त्यहाँ स्कुलको गाडी कता दुईवटा टक्क आउने बेला एउटा खेततिर झऱ्यो अरे, अनि त्यहाँ ट्र्याक्टर लिएर निकाल्न गइरहेछन्। सो त्यहीँ जाँदैछु म अब हेर्न, एकछिनमा त्यहीँको भिडियो देखाउँछु, हेर्दै गर्नु होला है त। ट्र्याक्टर भएको ठाउँमा अब लगभग पुग्न पुग्न लाग्यो, यहाँबाट देखिरहेछ है, यस्तो छ। अनि तपाईँहरूकोतिर के छ हालखबर? फेरि बिल्लिने बाटोघाटा हे, अनि यस्तै छ, पानी परिरहेछ। तपाईँको ठाउँतिर के छ? हाम्रो बटौलीमा त पानी पऱ्यो लगातार 3 दिनसम्म, आज टक्क पानी परिरहेछ। भाग्यौँ। ए ल, यसरी टक्क यहाँ आइपुगेँ म। ए यतातिर फर्केर बसेछ गाडी, हल्का धेरै होइन तल झरेछ। अनि हाम्रो मन्दिर साथीले चाहिँ यहाँ निकाल्न भनेर मैले फोन हानेर बोलाइदिएँ, आइरहेछ। अब निकाल्ने बेला हुन लाग्छ यसलाई।
भनेको सिङ्गलमा बल पर्दैन भनेको।
केटाकेटीहरू पनि रहेछ यो गाडीभित्र, त्यही नै हो।
बल पर्दैन क्या।
ल सो फाइनल्ली तानियो, एकै झड्कामा यस्तरी गएको रहेछ, टक्क एकै झड्कामा निस्क्यो। ए हाम्रो इशान भान्जा यहाँ रहेछ नि गाडीमा, तिमी पनि फस्यौ हौ। ल ठिक छ,
भान्जु, मेरो भान्जु अटो उडाउने मान्छे नै हो।
ल फसेछ।
आउँदाखेरि कि यहाँलाई साइड दिँदाखेरि यता गयो।
ल जे भए पनि फाइनल्ली गाडी चाहिँ निस्क्यो।
उहाँ तपाईँले देख्नु भएको छैन? मैले देखेँ नि त।
अब यही हो, भिडियो बनाउने वातावरण थिएन, सो त्यही भएर यहाँ यस्तो देखाइरहेको छु। यो चाहिँ बङ्गुरखोर कराइरहेछ बहुत। यसो नजरा हेरिदिउँ न त हाम्रो गाउँठाउँको, टक्क यस्तो छ, यही हो। ए यस्तै छ दृश्य त, राम्रो देखिरहेछ टिलिक्क। यही दृश्य भए पनि देखाउँ न भनेर। ए ड्रागन फ्रुट रोपेको झाडी झाडी छ, पुरै झाडी आएको छ यहाँ। ए बल्ल फुल हाल्दैछ ड्रागन फ्रुटमा यस्तरी। त्यही नै हो। अनि फेरि भोलि भोलि बनाउला अर्को भिडियो। आजलाई यो भिडियो यही अन्त्य गर्छु। Thanks for watching, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा।